खुट्टा अलि मड्केर बर्बाद भयो। अब दशा लागेको छ क्यारे, त्यही भएर मालाई दर्शन गरेपछि ठिक होला भन्ने आशा गर्दछु। अब यही हो, तीर्थ गर्नुपर्छ, अब रोग व्याध दूर गर्नु पर्यो, सङ्काष्ट मोचन शत्रु जति नाश गर्नुपर्ने कारणले गर्दाखेरि। जय शम्भु, जय शम्भु।
फुटकाल पहिला।
यहाँ छ है। जय महाकाल काल काल महाकाल सूक्ष्म कपालिष्ठ शक्ति चामुण्डे नमामि वेदवाहिनी सर्वस्व रोग व्यास सङ्कट सर्व दुःख भ्रान्ति शान्ति सागर नमः भक्तिको सदा रक्षक सागरस्थ देव भगवान स्वर्ण सुखमय भगवान आदेश जय हो।
अब आदेश। आदेश।
On the life, come on, life damage. दुश्मनको लाइफ ड्यामेज पार्न आउनु पर्यो भनेर।
एकछिन ला, एकछिन एकछिन है त।
लाइफ ड्यामेज।
ल उता भाइ केही आउनु भएको छैन। अन्न मेरो छौ अनि यहाँ छ। दुई तिनवटा हानिहाल्यो।
गाडला गाडा गाडी मगानी बाबा। Life damage. ल जाउँ। ल अब हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। महादक्षिणकाली की जय होस्। एकचोटि घन्टी चाहिँ बजाउनै पर्ने हो। ल घन्टी बजाएर आउँ। आउँछु म माधव नारायण मेलामा आउँदैछु। अब साँखुमा पनि जान्छु अब दर्शन गर्न, किन माधव नारायणको दर्शन नगरी त हुँदैन। साँखुमा अब यही अब माघमा आइहाल्छ। अब यो पुस एक महिना चाहिँ यहाँ पूजाआजा हुँदैन। पुस कति कति गतिदेखि छ त?
उसको खै अब
व्रत चाहिँ कति गतेदेखि हो?
व्रत सुरु हुने 17 गते जस्तो।
ए पुसको 17 गतेदेखि। अब यो पुसमा देवी देवताको त्यति पूजा नहुनुको कारणले चाँडै आइहालेको कि है, गाह्रो छ नि त। ल म अब गन्तव्यतर्फ लाग्छु मेरो आफ्नो लाइफ ड्यामेज।
आइथ्यौँ 11 बजी।
चार पाँचजना उताको हाम्रो गाउँले भेटियो।
उता छन् सबै छन्।
ए सबै छन्। अनि के खानपिन गरेर जाने क्या? ए
त्यहाँ एउटा बखा
ए हुन्छ हुन्छ।
फोटो खिचिरहेको।
भयो, एउटा बेग्लै हालिदिनु।
बेग्लै बेग्लै उहाँहरूको बेग्लै हाम्रो बेग्लै हाल्ने नि, झोलामा हाल्नुहुन्छ नि उहाँहरूले। ल खुवाको कति पऱ्यो नि भन्नु पऱ्यो नि भाउ चाहिँ।
अनि बिक्री गर्न भन्नु।
भाउ त भन्नु पर्यो भाउ भन्नु धेरै।
पाउको कति पऱ्यो नि मिलाएर दिनुहोस् है यसो।
पाउको कति?
क्यामेरामा इन्टरभ्यू दिएर।
150, 200, 300 भयो।
हस् जय शम्भु। ल तपाईँको खुवा खाउँ, तपाईँको खुवा सधैँ बिकोस्, तपाईँको व्यापार राम्रो होस् र आउँदै दिनहरू तपाईँ बसिरहनुहोस्। फेरि पनि हामीले किनौँला खुवा खाउँला।
माथि बस्नुहुन्छ?
होइन, मेरो घर यता जानु।
फुर्सद मिलाएर उहाँहरू युट्युबमा आउनुहुन्छ, त्यो पनि हेर्नु होला हाम्रो साथी।
बाबा बब मार्लीको फ्यान्स हुनुहुन्छ क्या तपाईँ पनि?
ओहो, यहाँ त सबैको फोटो रहेछ।
यहाँ त निकै भगवान्को तस्बिरहरू अनि बब मार्लीको फ्यान हुनुहुन्छ। हजुरको शुभ नाम नि?
म राम बलामी।
राम बलामीजीको चाहिँ अब हामी यहाँ कफी सपमा आएको छौँ। अब यहाँ निकै स्न्याक्सहरू अर्डर बमोजिमको पाइन्छ र सायद अब गेस्ट हाउस त छ कि क्या हो?
छैन, यो चाहिँ हाम्रो क्याफेमा।
ए नभए पनि अब यहाँ निकै बब मार्लीका देख्छन् अनि हाम्रा राजनीतिक कर्मीहरूको पनि धेरै फोटोहरू देखिन्छन्, विभिन्न सिनका फोटोहरू देखिन्छन्। हेर्दाखेरि एकदम गुड वान प्लेस छ। अब हामी यहाँ कफी खान बस्दैछौँ राम बलामीज्यू कहाँ। जय शम्भो। उहाँको पनि लिइदिनुहोस्, एक पिक्चर आओस्। जय होस् राम बलामीजी,
हाम्रो राजा रानीको फोटो पनि रहेछ। यो आउने गरेर निकाल्नु
जय शम्भो।
जय शम्भु।
है।
केही भन्न चाहनुहुन्छ तपाईँ?
अब तपाईँ अब दक्षिणकालीमा भेटियो गुरुलाई होइन, बाबालाई उयो खुसी लाग्यो।
दुई शब्द बोल्नुहोस्। हजुर, जय शम्भो।
प्रत्यक्ष भेट्नु भएको आजै हो?
प्रत्यक्ष आज हो, युट्युबमा मात्रै हो।
तपाईँलाई युट्युबमा देखिराख्नुहुन्थ्यो, आज कस्तो लाग्यो त प्रत्यक्ष भेट्दा?
अब एकदम खुसी होइन।
हस् त, जय शम्भो। ल बसौँ, हस् बस।
जय शम्भु। ल बसौँ है,
ननिकाल अब अहिले कहाँ आजको आज निकाल्नुहुन्न।
सँगै बसौँ गुरुसँग।
हजुर, जय होस्। मेमोरी होस्।
बाबाजीलाई फ्यानहरू पछि लाग्दा कस्तो लागिरहेछ?
मलाई एकदम बेटर लागिरहेछ, एकदम खुसी छु, दिल खुस छु। र मेरो फ्यान्सहरूले मलाई बिर्सिनु भयो जस्तो लागेको थियो, तर सायद मलाई धेरै माया गरेर बिर्सिनु भएको रहेछ। त्यसको लागि म मेरो फ्यान्सहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। जय होस्। र म यहाँ फ्यान्सको पसलमा आएको छु, यसो कफी अफर गर्नुभएको छ, त्यही भएर कफी खाउँ अनि त्यसपछि आफ्नो गन्तव्यतर्फ लाग्नु पर्ला जस्तो छ। र उहाँले चाहिँ यो पेन्टिङ आफैले गर्नुभएको? ए म उहाँ यो पेन्टिङको बारेमा चाहिँ अलिकति बताइदिउँ।
यो चाहिँ कुराहरूलाई मन पऱ्यो मलाई। यो के अरे उसको महाकाली।
विज्ञापन हुन्छ भन्नु।
र यहाँ चाहिँ साथै यो चाहिँ एउटा चाहिँ जुन तपाईँहरूले यो आर्ट्स देखिरहनु भएको छ पेन्टिङ्स, उहाँहरूले फ्ल्याक्समा निकाल्नु भएको रहेछ। अब शिवजी चाहिँ यसबाट जुन भद्रकाली चाहिँ उहाँले चाहिँ उत्पन्न दुईवटा जता फिजाएर भद्रकाली जुन दक्ष प्रजापतिको युद्धमा हुनुहुन्थ्यो, त्यस कारण सबैलाई चाहिँ फडानी गरेर माताले चाहिँ विशेष रूप चाहिँ यहाँ उहाँले दर्शाउनु भएको रहेछ। यो वास्तविक चाहिँ महाकालीको काल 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 महाकाल सुग्मु कपाल श्मशान शक्ति चामुण्डे नमामि प्रेत वाहिनीमा जस्तै विभिन्न राक्षस सन्दर्भहरू सम्भार गरी 33 कोटी देवी देवताको पनि सम्भार भएको थियो। त्यस कारणले यो पेन्टिङलाई चाहिँ हामीले मान्नुपर्छ र हाम्रो घर वरिपरि अथवा ढोकामा कुनै ठाउँमा राख्नुभयो भने तपाईँको कुनै पनि नराम्रा कुराहरू माताको क्लेशले गइदिन्छ, उसको क्लेश जति सबै लिएर जान्छ र हरेक हस्तक्षेपहरू जान्छ र उहाँ माताले सुरक्षा गर्नुहुन्छ। वास्तविकै चाहिँ उहाँको यो पेन्टिङ चाहिँ अब the real painting हो यो महाकालीको।
महाकालीको स्वरूप नै यही हो बाबा।
हजुर, मेन स्वरूप यो हो उहाँको। हजुर, जोडा धेरै मिलाउनु भएको रहेछ कि धेरै पछिको प्रतीक्षापछि हो कि यो कुरा सबै भएको चाहिँ। अब यो के भएर भयो, कसो भएर भयो, यो म जान्दिनँ कि यसमा चाहिँ भगवान् स्वयंले मिलाउनु भएको के यसमा। अब हुनसक्छ भगवान्को इच्छा नै यही थियो।
भगवान्कै अब त्यही हो, उपरवाले के लेखेको छ भन्थ्यो नि होइन, त्यो भएर छोड्यो होइन, आफूले नचाहँदा पनि होइन लेखेको कुराहरू होइन।
आकाश देवी भएर आउनुभयो, अब गर्ने के त अब आकाश प्लेनबाट आउनुभयो उहाँ भनेपछि त शिवजीको कैलाश कुटमा आउनुभयो, शिवपुरी वनमा। अब उहाँको इच्छा भएन नै हो, मन इच्छा मिल्यो, राम्रो भयो। यस्तै अब सप्त ऋषिहरूले पनि बिहा गरेका छन् होइन, वरिष्ठ ऋषि, भारद्वाज ऋषि, विभिन्न ऋषिहरूका छन्। चारवटा मगाउनु ए
अर्को आउँदै कठिन तोइन, त्यही त तोइन।
यसमा गेस्ट हाउस खोल्नु भए राम्रो हुन्थ्यो नि, सस्तो।
एउटा मान्छे आएर के हो बाबा भने त खल खल पसिना थर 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 भएर बा। अनि मैले भने बाबु म बाबु समाप्त।
बाबा मेरो टिकटक त बबालै भएछ त जताततै।
एउटा मान्छे आएर के हो बाबा भने त खल खल पसिना थर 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 भएर बा। अनि मैले भने बाबु म बाबु समाप्त।
बाबाजी, तपाईँको भोइसमा टिकटक बनाउने तपाईँकै फ्यान तपाईँकै अगाडि भेटिनु भयो, तपाईँलाई कस्तो लागेको छ?
हजुर हजुर, हजुर मलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यस्तै चाहिँ उहाँहरूले टिकटकमा धेरै चाहिँ ल्याउनु भयो, अझ राम्रो लाग्छ, रमाइलो लाग्छ। मलाई उहाँदेखि धेरै खुसी लाग्यो र उहाँसँग म हात मिलाउन चाहन्छु। जय होस्। हजुरको शुभ नाम?
किरण भलामी।
किरण बलामीजी हुनुहुन्छ। यस्तै टिकटक तपाईँहरूले पनि बनाउनु नछोड्नु होला र टिकटकमा रमाइलो गर्नु होला भन्न म चाहन्छु र यही आशा गर्दछु। जय शम्भो।
आगामी दिनमा कस्तो किसिमको फेस लिएर आउँदै हुनुहुन्छ तपाईँले तपाईँको फ्यान फलोवरहरूलाई?
आगामी दिनहरूमा म योभन्दा पनि अझ एक्टिभ फेसहरूमा लिएर आउँदैछु र उहाँहरूले प्रतीक्षा गर्नुहोस् र यस भनौँ फेरि नयाँ फेसमा नयाँ टिकटक बनाउनुहोस् अनि तपाईँहरूको अझ इन्जोय हुनेछ।
किरणजी, तपाईँले चाहिँ बाबाको भोइसमा टिकटक बनाउनु हुँदो रहेछ देखियो होइन, कतिवटा जति टिकटक बनाउनु भयो बाबाको?
लाइभ ड्यामेज।
बाबाकोमा त्यस्तै 5-6 वटा जति बनायो होला।
5-6 वटा बनाउनु भयो। र कतिको भनौँ न रेस्पोन्स आयो त्यो टिकटकबाट तपाईँलाई साथीहरू?
रेस्पोन्स त अब ठिकै, भ्यू चाहिँ जाने, लाइक चाहिँ नआउने होइन, त्यत्तिकै हो।
ए अनि योभन्दा पहिला बाबा भेट्नु भएको थियो कि युट्युबमा मात्रै देख्नु भएको थियो?
युट्युबमा त्यही हो, भिडियोहरूमा मात्रै देखेको, आज रियल भेट्नु आएर धेरै खुसी लाग्यो।
भिडियोमा मात्रै, आज रियल भेट्नुभयो होइन? आज टिकटकमा भेट गरिराखेको भोइसलाई होइन, एक्टिङ गर्नुभएको थियो, बाबाको भोइस थियो, आज रियल भेट्दा चाहिँ तपाईँलाई कस्तो लागेको छ?
भोइस चाहिँ धेरै नै खुसी लाग्छ है। अब आफ्नो भनौँ न बाबाजीको नै हो, आज साँच्चीकै देख्न पाउँदा भेट्न पाउँदा धेरै खुसी लाग्छ।
हजुर,
हजुर
बाबाजीलाई के भन्न चाहनुहुन्छ रियल भेट्दा चाहिँ?
अब बाबाजीलाई त्यही हो, बाबाजीको अब यस्तै चलिरहोस्, राम्रो होस्।
हजुर
अब बाबाजीको यस्तै यस्तै कुरामा हामीलाई मनपर्ने हो, बाबाजीको यो लाइफ डाइभेट होइन भन्ने तरिका नै हामीलाई मनपर्ने हो, यस्तै होस्,
हजुर हजुर।
हामीले इन्जोय गर्न पाऊँ।
आगामी दिनमा चाहिँ अब बाबाको भोइसको टिकटक तपाईँको एक्टिङमा बन्छ कि बन्दैन?
बन्छ, स्योरै बन्छ त्यो त।
बन्छ। ए हस्,
राम्रो टिकटक
यो त दामी फोटो हो नि, यो
पैसा
चिनो हो। ल यो एउटा चाहिँ उहाँले दिनुभएको छ मलाई।
मलाई नसक्दै मन पऱ्यो देख्ने बित्तिकै खलिफा भएर जाओस्, यो चाहिँ राम्रो रियल छ,
यो चाहिँ साँच्चै नै मलाई त यो चाहिँ फर्स्ट टाइमिङमा मैले यो फोटो देखेको छु र सायद साँच्चै नै माता सत्यदेवी मा नै हुनुहुँदो रहेछ भन्ने जस्तो लाग्यो।
ओरिजिनल रियल यो फोटो
ओरिजिनल रियल फोटो चाहिँ वास्तविक चाहिँ यो हो। जति बेला चाहिँ यहाँ महाकालीको खुँडा देख्नु भएको छ र महाहस्तधारिणी भगवान् परमात्माले महाशिवमाथि चाहिँ पाउ राख्नु, छातीमाथि पाउ राखेर युद्ध स्तब्ध भएको हो। त्यस कारणले चाहिँ यो अनर्थ नसोच्नु होला। युद्ध धेरै भएको कारणले धेरै मरण हुन्थ्यो, तर भगवान् शिवले हामीलाई रक्षा गरिदिनु भएको कारणले गर्दाखेरि मालाई स्टप अन the वार भनेर भन्नुभएको छ। त्यस कारणले यहाँ काला निलाहरू देख्नुहुन्छ। यो रियल पेन्टिङ जति बेला त्यो दृश्य थियो युद्धको, यति बेलै त्यो दृश्यकै हो यो। र उहाँले इमेजिनेसन अफ the good उहाँको रहेछ भन्ने कुरा मैले जानी, एज the good artist भन्ने मैले जानी। तपाईँहरू पनि आउनुहोस् यस फोटोको लागि, हेर्नुहोस् यहाँ
जसरी यहाँ माले सङ्घार गर्नु त्यसरी नै दुष्टहरूको यसरी नै सङ्घार भएर जाओस् भन्न चाहन्छु।
भन्न चाहन्छौँ हामी।
दुष्टहरू जति पनि छन् तपाईँहरू पनि जय होस्, रक्षा होस्।
जय होस्। ल तपाईँहरूको पनि रक्षा होस्। जय शम्भो। यो त साँच्चै रियल फोटो रहेछ है, फ्रेममा हालेर राख्नु पर्छ।
यहाँबाट लान सकिँदैन होइन?
हजुर
म मेरो ब्यागमा हालिदिन्छु।
ब्याग, उ त्यो ब्याग ल्याउनु न, लङ ब्याग एकदम नकुचाइकन हाल है, राम्रोसँग हाल त्यो। अरू त्यहाँ हेर न,
जान्छु म, अरू पनि एकैचोटि।
ल म पछाडि जान्छु।
हालौँ न ग्रुपमा सबै, म पनि उभिन्छु।
ग्रुपमा
ना मैले आउनु जान्छु एकछिन, अलिकति मैले यत्तिकै बस्नु।
ए फोटो ठाडो ठाडो
त्यो फोटो पनि कस्तो बाफ्रे।
यहाँ अब यस्तो पेन्टिङ त कति राम्रो राम्रो हुन्छ।
ल तपाईँकै टिकटक भाइसँग
जय होस्।
बाबाले फोटो खिच्दै हुनुहुन्छ।
एकचोटि लाइफ ड्यामेज भनिदिनु न त, लाइफ ड्यामेज
संसारमा सधैँभरि राम्रो गर्नुपर्छ, नत्र लाइफ ड्यामेज हुन्छ।
हस् त बाबा।
हस् जय शम्भो। ल धन्यवाद है भाइहरू। ल जय शम्भो।
अब आउनु होला यसो सुन्दरीजलतिर।
हजुर कपाल छोड्छ नि त बनाएर।
भने
अलि मिलाइदिनु कपाल दुईटा हातले,
दुईजना मामासँग, मामा र बाबाको बिचमा बसेर म चाहिँ अब होइन दुईजना
दुईजनाको कपाल ओरिजिनलै होइन हाम्रो दुवैजनाको भएको त ओरिजिनल हो। मैले सोध्नु पऱ्यो।
दामी ल, अलिक यहाँ बाहिर गर्नु न।
बाबाजी अब चाहिँ आयो ल, लाइफ ड्यामेज
Life damage.
यो हो नि त तरिका।
हो भने
मैले मेरो नि खिचिदिनु थियो
ल मनी बस्छु।
बस्न
सबै
बाबाको फ्यान धेरै छन् यहाँ।
हजुरको मेरो मात्रै खिचौँ है एकचोटि खिच्नु है भाइ, त्यो सिङ्गल पठाइदिनु मेरो त्यो सबै फोटो हाम्रो मोबाइल हरायो, सबै मेमोरी गयो भने
किन बाबाको का भयो।
यो धर्न छोड्नु भएको रहेछ।
ल धन्यवाद, ल धन्यवाद।
अर्को हजुरको मेरो मात्रै खिचाउँदै एकचोटि।
मोबाइलमा
भाइले खिचेर दिनुहुन्छ कि पछि भगवान्को देवी माताको मन्दिरको म बोकिहाल्छु होइन, मैले बोकिहाल्छु।
रहेछ। सुखमय होस् तपाईँहरूको, मोबाइल राख्नु। सुखमय होस् तपाईँहरूको संसार, शान्ति होस्। ल सबैलाई जय शम्भु है त, जय होस्। लाइफ ड्यामेज ल अब हुन्छ म्यानेज।
ड्यामेज भयो भने टिपिहाल्यो नि ल त है।
Life damage
ल ल ल,
एउटा।
अब चाहिँ लास्ट ड्यामेज नहोस् है।
अब चाहिँ हुँदैन, कहिलेकाहीँ त्यस्तै हो होइन।
कहिले काहीँ चर्का छ।
हस्, जय Shambhu.
Thank you, धन्यवाद।
ल जय होस् है भाइहरू। ल हुन्छ, हस् हस्। यो चाहिँ के अचार खानलाई यो गाँजाको गेडा?
अब खाना मन लाग्छ देखिहाल्छ नि।
कतिको राख्ने ल भन्नुहोस् टिम्बर?
यो कति हो?
त्यो 150को।
150। हालिदिनुहोस् 150कै।
यतो टिमुर के गर्नु छ, घरमा नि छ।
छैन टिमुर त अलिकति लगाइरहनुपर्छ। रातो खालको टिमुर छैन? पैसा चाहिँ कहाँ छ तिमीसँग छ?
अरू के लानुहुन्छ त?
म त 100 रुपियाँ गएछु, मसँग पैसा छैन। यति नै टिमुर मात्रै होला खाने मान्छे।
खानुपर्छ टिमुर भने एक दुई गेडा मान्छेले खायो भने लागु भागु विभिन्न किसिमको रोगहरू जाने, ग्यास खोल्ने, जस्तो डावनको च्यवनप्रासदेखि लिएर तपाईँको हजमोलाहरूमा पनि प्रयोग हुन्छ। र टिमुर खानाले के हुन्छ त भनेदेखि जीवनमा सबैभन्दा यो औषधि ठुलो हो, नेपालीको सबैभन्दा कीटनाशक। पानी उमालेर पनि एक गेडा खसालिदियो भने त्यसको कीटनाशक जान्छ। तरकारीहरू हरियो तरकारीमा हामीले वर्षमा एक धार्नी किरा खान्छौँ भनेदेखि त्यो एक गेडा राखिदियो भने त्यो किराहरू सब चाहिँ मर्छन्।
यो के हो नि, के खाने यो?
र त्यसपछि यसमा चाहिँ औषधि हुन्छ। यो औषधि एकदममा युज गर्नुपर्ने प्रत्येक नेपाली जनताले, तर टिमुर युज गर्दैनन्। यही एउटा दुःखको कुरा छ। टिमुर खाने मान्छेलाई कहिले पनि धेरै चाहिँ खानु हुँदैन, टाउको दुख्छ, रगत सोस्छ। एक दुई गेडा, चार पाँचजना परिवारलाई दुई गेडा गोलबेडाको अचारमा राख्यो भने चिसो जान्छ, विभिन्न टर्रोपनहरू जान्छ, स्वादिलो हुन्छ।
मलाई मनपर्छ धेरै खाने
धेरै खानुभयो भने रगत सोस्छ, लाइफ ड्यामेज हुन्छ।
हेर्नु जस्तो लाग्यो मलाई।
जय शम्भो। केराउ, कालो भटमास, मासको दाल, विभिन्न थरीका यहाँ चाहिँ पाउँदो रहेछन्। र प्याकिङ अचारहरू जुन तपाईँको ग्यास्ट्रिक जाने अचारहरू जुन खुर्सानीबाट बनाउँछन्, डल्लो खुर्सानीबाट। र यहाँ चाहिँ हामीले देखिरहेछौँ लप्सीको अचार, मुलाको अचार, विभिन्न थरीका गेडागुडी दालहरू छन्। बोडीदेखि लिएर अनेक आलेसदेखि लिएर ओहो विभिन्न यहाँ पिनादेखि लिएर बेसार पनि राम्रा राम्रा पाउँदो रहेछन्। अनि मेरा भक्तजनहरू तपाईँहरू पनि आउनु भएर दक्षिणकालीमा आउनुभयो भने तपाईँहरूले पनि राम्रो राम्रो सामान किन्न पाउनुहुन्छ, जो घरेलु सामानमा तपाईँहरूलाई हामीलाई सधैँ युज हुने। र गुन्द्रुक पनि जो मन पराउनुहुन्छ गुन्द्रुक पनि धेरै रहेछन् यहाँ। लप्सीको माडाहरू, मेरो त मुखै रसाइसकेको छ हेर्दाखेरि, तर के गर्नु अब अमिलो त्यति रुच्दैन मलाई पनि, तर देख्दाखेरि मुखै निकै रसाउँछन्। यस्तै छ तपाईँको गेडागुडीहरू धेरै छन्, तपाईँहरूले खान सक्नुहुन्छ लिएर गएर आफ्नो घरमा स्वच्छ वातावरण नेचुर चिजहरू तपाईँ दक्षिणकालीमा तपाईँहरूले पाउनुहुन्छ। जस्तै उतापट्टि साइडमा हामीले देखिरहेछ बिमरा, गुन्द्रुक, त्यस्तै खुर्सानी, भेडे खुर्सानी, साग, हरियो पातहरू सबै पाउँछन्। यसै गरी दक्षिणकालीको चाहिँ यस हाम्रा भक्तजनहरूको तपाईँहरू आउँदाखेरि खाली हात चाहिँ नजानु होला भन्ने जस्तो लाग्छ मेरो भक्तजनहरूलाई म यही भन्न चाहन्छु। र जिन्दगीमा एकचोटि दक्षिणकाली अवश्य दर्शन गर्नुहोला। यदि भाकल राख्नुभयो भने पनि तपाईँहरूको काम माताले पुरा गर्नुहुन्छ भन्ने म पूर्ण आशा गर्दछु। यसै भन्दै म आफ्नो गन्तव्यतर्फ लाग्दैछु। तपाईँहरू आफ्नो दृश्य गर्दै गर्नुहोला र म जान्छु। बाई बाई, जय शम्भो।
अनि अरू के?